Hi guys, good afternoon. Welcome to my YouTube channel. आज चाहिँ म यो अचानकमा दिउँसो ब्लग बनाउनुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ आज म यहाँ लन्च बनाउन आँटेको छु। अनि लन्च बनाउन आँट्दा चाहिँ म चाहिँ आज बन्दकोपीको चाहिँ मैले एउटा सब्जी बनाउनेवाला छु। त्यो चाहिँ तपाईँहरूलाई पनि सेयर गर्नु मन परेर फेरि अचानकमा म ब्लग बनाउन थालेको। अनि आज यो बन्दकोपीको चाहिँ म के बनाउँछु भन्दा चाहिँ म भेज मन्चुरियन बनाएर देखाउने छु। हुन त मेरोमा आज मन्चुरियन बनाउनुको लागि मेरोमा सामग्रीहरू त छैन, मन्चुरियन मसला पनि छैन, गाजर पनि छैन, सिमी पनि छैन, क्याप्सिकम पनि छैन। तर पनि ती साधारण कुराहरू मिसाएर म तपाईँहरूलाई मन्चुरियन बनाएर देखाउने छु। अनि हुन त यो मन्चुरियन चाहिँ मलाई कतिजनाले बनाउनुहोस् न, ब्लगमा पनि लाउनुहोस् न भनेर मलाई कतिजनाले भन्नुभएको थियो। त्यसैले उहाँहरूको फरमाइस पनि आज म पुरा गरिदिँदैछु। अनि एक दिन कुनै दिन चाहिँ म नन भेजको पनि बनाएर देखाउने छु। तर अहिले चाहिँ म भेज है, विशेष गरी भेज नै हामीले एटेम्प गर्नुपर्छ जस्तो लाग्छ हौ। अनि अहिले यो दिनहरूमा चाहिँ हाम्रो यहाँ सिक्किममा चाहिँ सागा दावा चल्दैछ। अनि सागा दावाको कारणले मासु पाएको छैन। अनि अस्ति पनि हाम्रो सिक्किममा त पाएको थिएन, किनभने लकडाउनको कारणले, कोरोना भाइरसको कारणले पनि सिक्किममा मासु चाहिँ एकदमै ब्यान्ड गरेको जस्तो थियो है। हुन त पाइरहेको थियो अस्ति मार्च अप्रेल होइन, अप्रेल महिनातिर त पाइराखेको थियो कि, तर मानिसहरूको चाहिँ घुइँचो चाहिँ यति बेसी भएछ कि अब गोसखानतिर, अन्त त्यो सोसियल डिस्टेन्सिङ नभएको कारणले चाहिँ अब त्यो मासुहरूलाई बन्द गर्नु परेको। त्यसैले आजको यो मेरो ब्लगलाई तपाईँहरूसँग पनि सेयर गर्नु मन परेर यो बनाइरहेको छु। त आउनुहोस्, मेरो यो ब्लगलाई तपाईँहरूले इन्जोय गर्नुहोस्। ल त म बन्दकोपी काट्दैछु। यो काटेर धुने, किनभने बर्खाको बन्दकोपी चाहिँ अलिक किरा लागेको हुन्छ। हेर्नुहोस्, मैले काटिसकेको छु। अनि तपाईँहरूलाई म यो बन्दकोपीको मन्चुरियन कसरी बनाउने भनेर अब देखाउने छु। अनि आज मेरो यो चपर पनि थियो, चपरमा नकाटेको, मैले हातले काटेको, किनभने कतिजनाकोमा चपर छैन। त्यसै कारणले विशेष गरी बस्तीमा बसोबासो गर्ने मानिसहरूकोमा चपरहरू हुँदैन है। अन्त उहाँहरूको हातमा एकदमै कोपीहरू त प्रशस्तै हुन्छ है। अनि उहाँहरूको लागि चाहिँ मैले यो हातले काटेर देखाउँदैछु। हेर्नुहोस्, म अब एउटा बोलमा प्याज अनि काटेको बन्दकोपी लाउँदैछु। अनि अलिकति पिसेको हरियो खोर्सानी, अब पिसेको अदुवा, अनि लसुन। लसुन चाहिँ लाउनु बिर्सिनु हुँदैन, लसुन पनि पिसेरै लाउनु पर्यो। अनि अलिकति हल्दी, अनि अलिकति अब धुलो खोर्सानी अथवा रङ खोर्सानी, अनि स्वाद अनुसार नुन र यो चाहिँ मरिच पाउडर लाउँदैछु। अब चाहिँ मैदा,
अब अलिकति
2-3 चम्ची मैदा, अनि त्यो चाहिँ आफ्नो जति सामग्री छ त्यो अनुसार मिलाएर, अनि कर्नफ्लोर, मैदासँग कर्नफ्लोर मिसाउनुपर्छ।
अनि यो चाहिँ कर्नफ्लोर।
अनि बेकिङ सोडा, मैले बेकिङ सोडा पनि अलिकति लगाएँ। अनि अब चाहिँ यसरी मोल्नुपर्छ, बिस्तारै बिस्तारै मोल्नुपर्छ। अलिक ठुल्ठुलो काटी पठाएछु, हातले काटेकोले गर्दा अलिक ठुल्ठुलो भएछ। हेर्नुहोस्, मैले यो अब मोलिसकेँ त्यो मैदा र कर्नफ्लोर लगाएर। हेर्नुहोस्, म यसरी बनाउन थालेँ। अब आज चाहिँ अलिकति गिलो भएछ, किनभने अघि कोपीलाई काटेर नुनमा मोलेर निचोरिनँ, त्यसै कारणले। अनि यो कोपीलाई तपाईहरुले बनाउँदाखेरि तातो पानीमा मजाले उमालेर पनि निचोरेर बनाउन सक्नुहुन्छ। अनि त्यो चाहिँ थाइरोइडको पेसेन्टहरूले पनि खान सक्छ। साह्रै गिलो भयो आज चाहिँ। अनि कर्नफ्लोर र मैदा थप्दा पनि भएन, त्यसै कारणले आज म एकछिन डिप फ्रिजमा राख्छु। अब फ्रिजमा कक्रिन्जेल म यहाँ ग्रेभी तयार गर्दै गर्छु अहिले चाहिँ। हेर्नुहोस्, मैले कराई बसाइसकेको छु अनि तेल पनि लगाएँ। अनि साधारण छ। हुन त आज मेरोमा कतिवटा सामान छैन, आज मैले गाजर लाउनु पाइनँ, सिमी लाउनु पाइनँ, क्याप्सिकम छैन आज। तर साधारण बनाएर खाँदा पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस्, प्याज लगाएँ, काटेको टमाटर अनि एउटा हरियो खोर्सानी फ्राई गर्दैछु अहिले। अलिकति काटेर पत्ताकोपी पनि लगाएँ। अब लसुन र अदुवाको पेस्ट, अब अलिकति सोया सस लाउनुपर्छ, 2 चम्ची जस्तो। धिमी आँच गर्दै भुट्नुपर्छ, मसला मजाले पाक्नुपर्छ नि। तेल र मसला छुट्यो भने चाहिँ मिठो हुन्छ। यो अलिकति मैले अजिनोमोटो लगाएँ अनि यो अलिकति मरिच ग्राइन्ड गरेर लाउँदैछु। हेर्नुहोस्, मैले फेरि आँच बढाएँ। माया गरेर पकाउनुपर्छ, मिठो हुन्छ। अनि यो अलि नुन लगाएँ। अब चाहिँ यो कर्नफ्लोर फिटेर लाउँदैछु उम्लिँदै गरेकोमा। यो कर्नफ्लोर चाहिँ मैले अघि प्याज, खोर्सानी र यो लसुन पिसेर राखेको थिएँ, त्यसैमा मैले फिटेर लगाएको, त्यसै कारणले त्यो डल्लो डल्लो छ। तपाईँले देख्नुभयो होला त्यहाँ मिश्रण के लगाउनु भयो भनेर सोच्नुहुन्छ होला कि मैले कर्नफ्लोर मात्रै लगाएको छु त्यो बटुकोमा। हेर्नुहोस्, बाक्लो ग्रेभी रेडी भयो। अब चाहिँ म यहाँ मन्चुरियन फ्राई गर्छु। चाहिँदो तेल लाउनुपर्छ अनि मजाले आँच बढाएर मजाले खर्याउनुपर्छ अनि बिस्तारै फ्राई गर्नुपर्छ, किनभने डढ्छ नि त, अन्त आँच चाहिँ अलिक घटाएर गर्नुपर्छ। हेर्नुहोस्, फ्राई गर्दैछु। बिस्तारै पल्टाउनुपर्छ, नत्र भने टुट्ने डर हुन्छ नि त, फुट्ने डर हुन्छ। तर कर्नफ्लोरले मजाले पक्रेको छ। अहिले चाहिँ मैले आँच बढाएको छु। आँच घटाउँदै बढाउँदै गर्नुपर्छ, किनभने डढ्यो भने भित्रसम्म पाक्दैन नि त। हेर्नुहोस्, मैले निकालेँ। हेर्नुहोस्, मैले फ्राई गरिसकेको छु। अनि मैले 3 खेप फ्राई गरेको छु अनि तिनै खेप फ्राई गरेको मैले अलग अलग राखेको छु। अनि यसलाई म डबल फेरि फ्राई गर्दैछु, किनभने डबल फ्राई गर्दा चाहिँ भित्रसम्म पाक्छ नि त। अनि म चिकनहरू पनि फ्राई गर्दा यसरी गर्छु, 2 खेप फ्राई गर्छु, नत्र भने पाक्दैन नि त। हेर्नुहोस्, अब चाहिँ मैले फ्राई गरिसकेको छु।
आज मैले मन्चुरियन चाहिँ किन बनाएको भन्दा चाहिँ हाम्रो सिक्किममा चाहिँ अहिले सागा दावा चल्दैछ, त्यसै कारणले गर्दा मासुहरू बन्द हुन्छ नि त। अनि सिक्किममा वर्षमा दुई खेप बन्द हुन्छ, एक खेप लोसारमा अस्ति मार्चतिर 15 दिनको लागि, अनि अहिले चाहिँ एक हप्ताको लागि बन्द भइरहेको छ। त्यसैले मासुको तिर्सना पनि मेटिने अनि भेज खानु राम्रो पनि हो। अनि अब फेरि म अघिको ग्रेभीलाई तताउँदैछु। अब चाहिँ मैले यो मन्चुरियन फ्राई गरेको लाउँदैछु। अलिकति ग्रेभी कम्ती भयो जस्तो लाग्यो, अलिक पानी थप्नु पर्ला जस्तो छ। अनि मैले पानी थपेँ। अब एकछिन बोइल गरेर निकाल्नुपर्छ। अब अलिकति भिनेगर, म चाहिँ बेसी लाउँदिनँ भिनेगर चाहिँ, किनभने अमिलो बेसी खायो भने चाहिँ मेरो टाउको दुख्छ। अब अलिकति सुन्दर देख्नुको लागि प्याजको पत्ता कि धनियाँको पत्ता, आज मेरोमा धनियाँको पत्ता पनि छैन, त्यसै कारणले प्याजको पत्ता लगाएको छु। हेर्नुहोस् कस्तो डिलिसियस देख्यो। हेर्नुहोस्, कलर पनि राम्रो मिठो आयो। हेर्नुहोस् भ्युवर्स, हेर्नुहोस्, भात पनि पाकिसकेको छ। अनि म चलाउनेवाला छु। अनि मेरो चलाउने तरिका चाहिँ अलिक बेग्लै छ। म चाहिँ यसरी कक्रेको भात छ भने चाहिँ म यसरी एउटा यसरी चपस्टिकले चलाउँछु। हुन चाहिँ चपस्टिकले चलाउँछु, तर योपालि चाहिँ मैले अस्ति पाक्योङ जाँदा बस्तीबाट बाँसको म आफै यसरी चपस्टिक जस्तै मैले बनाएर ल्याएको छु, तर चपस्टिक भन्दा चाहिँ अलिक ठुलो छ। अनि सानोमा हुँदा मेरो बोजूले लेप्चा भाषाबाट भन्नुहुन्थ्यो, यसरी भातहरू कक्रेको चलाउनुपर्छ भने कुङताली सा विक्का छुबु भन्नुहुन्थ्यो हो। अनि कुङताली भनेको चाहिँ काठको पन्यु भन्नुभएको हो। अनि यो बाँसको मैले बनाएको छु। अनि मैले यहाँ मेरो छोरीको चपस्टिक चलाइदिएर कतिवटा भचाइसकेको छु कि, अन्त योपालि चाहिँ मैले योपालिको लकडाउनमा पाक्योङ जाँदा चाहिँ मैले बनाएर ल्याएको थिएँ। अनि योसँग सजिलो हुन्छ चलाउनु। अनि तपाईँहरूले पनि कतिजनाले गर्नुभएको छैन भने यसरी गर्दा हुन्छ। अनि भात यसरी फुरफुरसँग पस्केर खान सक्नुहुन्छ। कतिजनाले भात पस्केर दिँदा ढेक्ला ढेक्ला पस्केर दिन्छ नि, त्यो चाहिँ मलाई एकदमै मन पर्दैन। अनि मेरो हस्बेन्डलाई पनि मन नै पर्दैन त्यस्तो पाराले भात पस्किदिएको चाहिँ। अनि यसरी हेर्नुहोस् त कति राम्रो देखियो थालमा। सायद तपाईँहरूलाई पनि मन पर्यो होला। अनि आजको यो भ्लगबाट बिदा लिने बेला भइसक्यो। अनि तपाईँहरूले पनि बनाएर खानुहोस्। अनि अब म चाहिँ खाना खान्छु। बाई।